पनि स्वागत छ हाम्रो इन्फिनिटी एकाडेमीको युट्युब च्यानलमा। आज हाम्रो भिडियो के रिलेटेड रहेको छ भन्दाखेरि आज हाम्रो भिडियो हामी आइओईमा पढ्दा, आइओई क्याम्पसेसहरूमा पढ्दा त्यो पुलचोक होस्, थापाथली होस्, इआरसी होस्, डब्लुआरसी जुनसुकै होस् हैन, त्यसमा पढ्दा हामीलाई कति पैसा लाग्छ, नत्र भने प्राइभेटमा पढ्दा कति पैसा लाग्छ। प्राइभेट भन्दा पनि आज हामी गभर्मेन्ट क्याम्पसेसहरूमा फोकस गरेर भिडियो बनाइराखेका छौँ। प्राइभेटको फी स्ट्रक्चर आफ्नो आफ्नो हिसाबले हुन्छ, एउटा मिनिमम तोक दिया हुन्छ सरकारले नै, तर त्यहाँ बार्गेनिङ हुन्छ। तर गभर्मेन्टमा त्यस्तो बार्गेनिङहरू हुँदैन, जे फी स्ट्रक्चर छ त्यति तिर्नुपर्छ, अरू केही छैन हैन। सो आइओई क्याम्पसमा पढ्दा कति पैसा लाग्छ आज हाम्रो भिडियोको टपिक रहेको छ। सबभन्दा पहिला हाम्रो गभर्मेन्ट क्याम्पसेसहरू कुन कुन छ आइओईमा कुरा गर्दाखेरि हाम्रो पुलचोक छ, अर्को गभर्मेन्ट क्याम्पस भनेको थापाथली छ, अर्को भनेको डब्लुआरसी छ, अर्को भनेको इआरसी, एउटा भनेको इसिइसी, यो भनेको चितवन इन्जिनियरिङ क्याम्पस। ल अब यो चितवन इन्जिनियरिङ क्याम्पसमा एउटा मात्र इन्जिनियरिङ छ, त्यो भनेको आर्किटेक्चर इन्जिनियरिङ मात्र छ। अरू पुलचोकमा, थापाथली, इआरसी, डब्लुआरसीमा अलमोस्ट धेरै छ, सिभिल, कम्प्युटर, मेकानिकल, अरू एउटा एउटा फिक्स फिक्स पनि छ। जस्तै पुलचोकमा एउटा सेपरेट भनेको हाम्रो केमिकल छ, थापाथलीमा अटोमोबाइल इन्डस्ट्रियल छ, डब्लुआरसीमा जियोटेक्निकल छ, इआरसीमा एग्रिकल्चर। यिनीहरू मतलब यो क्याम्पसेसहरूमा मात्र छ नेपालभरि नै। सो स्पेसल भन्दा भयो। ल अनि गभर्मेन्ट क्याम्पस यता 5वटा छ। अनि प्राइभेट कतिवटा छ भन्दाखेरि एउटा कान्तिपुर इन्जिनियरिङ कलेज 1, काठमाडौँ engineering college 2, Himalaya college of engineering 3, advance college of engineering management 4, 5, 6, 7, 8, 9, 10वटा होइन। यति हाम्रो प्राइभेट क्याम्पसेसहरू छ। ल advance college of engineering Kathford, Janakpur engineering college, Khwopa college of engineering Sagarmatha Lalitpur. यो जनकपुर इन्जिनियरिङ क्याम्पस पनि जनकपुरमा नभएर काठमाडौँमै छ, यो नाम मात्र जनकपुर इन्जिनियरिङ क्याम्पसको हो। ल अर्को कुरा गर्दाखेरि अब हामी कतिवटा सिट्सहरू छ त्यसको लागि कुरा गर्छौँ। अब सबभन्दा पहिला पुलचोक क्याम्पसको लागि है, हाम्रो सिभिलमा टोटल 108 रेगुलरमा र फुल पूर्ण शुल्कीय भनेको फुल फीमा 84वटा। अब रेगुलर र फुल फी भनेको के, रेगुलर नियमित भनेको हाम्रो स्कलरसिपवाला भयो हैन, यसको पैसा कति लाग्छ त्यो हामी यही भिडियोमा अलिक पछाडि गएर कुरा गर्छौँ। र पूर्ण शुल्कीय भनेको फुल फी भनिन्छ। फुल फी भनेको कस्तो भन्दाखेरि हाम्रो सरकारी क्याम्पसमा पनि नाम त निस्कियो, अब केही सर्टेन विद्यार्थीले नियमित पाउँछ मतलब स्कलरसिप पाउँछ, अनि सर्टेन विद्यार्थीले पूर्ण शुल्कीय पाउँछ मतलब फुल फी पाउँछ। त्यो फुल फीमा के हुन्छ भन्दाखेरि प्राइभेट क्याम्पसेसहरूभन्दा कम, तर यो रेगुलर भन्दा अलिकति बढी पैसा लाग्छ। अहिले फुल फीको झन्डा झन्डै 5 लाख छ, एक्ज्याक्टली कति छ भने हामी यही भिडियोमा अगाडितिर हेर्छौँ। ल अर्को कुरा पश्चिमाञ्चलको कुरा गर्दाखेरि स्कलरसिप 36वटा छ, पूर्ण शुल्कीय 108 छ सिभिलमा है। पूर्वाञ्चलमा 36वटा छ, स्कलरसिप 108 फुल फी। यो थापाथलीमा 36 स्कलरसिप, 108 पनि फुल फी। यो थापाथलीमा अलिकति बढाइरहेको छ हैन। आर्किटेक्चरको कुरा गर्दाखेरि यहाँ लेखेकै छ। अब आर्किटेक्चर हाम्रो पश्चिमाञ्चल क्याम्पस डब्लुआरसीमा छैन, त्यसैले चाहिँ ड्यास लागेको छ। थापाथलीमा पनि हाम्रो थापाथलीमा हाम्रो इलेक्ट्रिकल चाहिँ छैन। त्यो कुन कुनमा के के कुन कुन छ त्यसको सिट्सहरू लेखिराखेको छ यहाँ। ल इलेक्ट्रोनिक्स हाम्रो चितवनमा त आर्किटेक्चर मात्र छ, अरू केही नै छैन। त सबैमा यहाँ हाम्रो कतिवटा सिट्स छ सबै लेखिराखेको छ, एकपल्ट यसो हेर्नु होला तपाईँहरू। टोटल हाम्रो आइओईको क्याम्पसेसहरूमा गभर्मेन्टमा हाम्रो टोटल सिट भनेको 2040वटा गभर्मेन्टल सिट्सहरू छ। त्यो सबै इन्जिनियरिङ मिलाएर सिभिल होस्, कम्प्युटर होस्, architecture, electrical, electronics, geotechnical, everything, chemical, aerospace, everything. Okay, so अब हामी अर्को स्लाइडमा के छ भन्दाखेरि अब प्राइभेटमा कतिवटा सिट छ त्यो पनि बुझ्नु पर्यो। प्राइभेटमा सिभिलमा 96वटा सिट कान्तिपुर इन्जिनियरिङ क्याम्पसमा। अब यो स्कलरसिप फुल फी, यसमा स्कलरसिप फुल फी प्राइभेटमा हुँदैन। प्राइभेटको फी स्ट्रक्चर प्राइभेट मतलब एउटा बेस लाइन हुन्छ प्राइभेटले, त्यसपछि बार्गेनिङ के के हुन्छ, त्यसपछि त्यो आफ्नो इन्टरनल यति ऱ्याङ्कसम्मलाई स्कलरसिप दिने, उतिसम्मलाई स्कलरसिप दिने, त्यो कुराहरू तिनीहरूले आफ्नै इन्टरनल बनाउने गरिन्छ। सरकारबाट केही हुँदैन, सरकारले एउटा बेस लाइन दिएको हुन्छ, यतिभन्दा धेरै तिनीहरूले लिन सकिँदैन भनेर एउटा त तोक्या हुन्छ नि गभर्मेन्टले होइन, त्यो त्यस्तो छ। अब स्कलरसिप के कति दिन्छ त्यो उनीहरूकोमा डिपेन्ड गर्छ। अब काठमाडौँ इन्जिनियरिङ कलेजमा 96वटा सिभिलमा छ, हिमालय कलेज अफ इन्जिनियरिङमा 96वटा छ। आर्किटेक्चरको कुरा गर्ने भने 48वटा काठमाडौँ इन्जिनियरिङ कलेजमा छ। कम्प्युटरको कुरा गर्ने हो भने 96वटा कान्तिपुरमा छ, 48वटा हाम्रो सगरमाथामा छ, जनकपुरमा 48वटा छ, क्याथफोर्ड, जनकपुर नेसनल, एभरेस्ट होइन, ललितपुर खोपा कलेजमा 48वटा कम्प्युटर छ, 96वटा सिभिल छ र 48वटै इलेक्ट्रिकल पनि छ। यो सिट्सहरू तपाईँहरू हेरिराख्नु। अब क्याम्पसेस जस्तै पुलचोक, यो पुलचोकमा अब रिजर्भेसन्सहरू कस्तो छ क्या? रिजर्भेसन भनेको जस्तो अब महिलालाई, मधेसीलाई, आदिवासी जनजातिलाई, अपाङलाई, दलितलाई, त्यो त कोटाहरू के कति छ भन्दाखेरि सिभिलमा टोटल पुलचोक क्याम्पसले टोटल 22वटा कोटा प्रोभाइड गर्छ। त्यसमा महिलालाई सबभन्दा बढी 4वटा, त्यसपछि आदिवासी जनजातिलाई 3वटा, मधेसीले पनि 3वटा सिभिलमा मात्र है, दलितलाई 2वटा, अपाङलाई पनि 2वटा, पिछडिएको वर्गलाई पनि 2वटा, मुस्लिमलाई पनि 2वटा, थारूलाई 2वटा, अन्यलाई पनि 2वटा। इलेक्ट्रिकलमा टोटल 7वटा छ, इलेक्ट्रिकल एन्ड कम्युनिकेसनमा 5वटा छ, कम्प्युटरमा 7वटा छ, एक एकवटा सबैलाई। यो सबै पुल्चोक क्याम्पसकोमा लागि मात्र हो है कोटाहरू होइन। अब अर्को क्याम्पसेसहरू पनि मैले राखेको छु। यहाँ हाम्रो पश्चिमाञ्चल क्याम्पसेसहरूमा सिभिलमा 7वटा मधेसीलाई त्यो टोटल 7वटाले पाउँछ। त्यसमा मधेसीले एउटा, महिलाले एउटा, आदिवासी जनजातिले एउटा, दलितले एउटा, अपाङले एउटा, यस्तो यस्तो छ। अब त्यस्तै इलेक्ट्रोनिक्स कम्युनिकेसन कम्प्युटरमा पनि टोटल 2वटा उसले दिन्छ, एउटा आदिवासी जनजातिलाई, एउटा महिलालाई दिन्छ होइन। पूर्वाञ्चलमा पनि टोटल 7वटा छ, एउटा त्यो सिभिलको लागि एउटा महिलालाई, आदिवासीले एउटा, मधेसीले एउटा, दलितले एउटा, अपाङले एउटा, पिछडिएको वर्ग दुर्गम क्षेत्रलाई छैन, मुस्लिमलाई पनि छैन, थारूलाई एउटा छ, अन्यलाई पनि एउटा छ। र यस्तै यस्तै गरेर हाम्रो यहाँ पूर्वाञ्चलमा पनि छ। अब अर्को भनेको हाम्रो थापाथली इन्जिनियरिङ क्याम्पस, त्यसमा पनि 7वटा कोटा सिभिलको लागि छ, इलेक्ट्रोनिक्सको लागि 2टा छ, अनि मेकानिकलको लागि 2टा, आर्किटेक्चरको लागि 2टा, इन्डस्ट्रियलको लागि पनि 2टा, अटोमोबाइलको लागि पनि 2टा, कम्प्युटरको लागि पनि 2टा। अब महिलाले एउटा पाउँछ, आदिवासीले एउटा, मधेसीले एउटा, दलितले एउटा, अपाङले एउटा, यस्तो यस्तो छ, हेरिराख्नु। अनि हाम्रो चितवन इन्जिनियरिङ क्याम्पसमा कुन इन्जिनियर छ? Architecture engineer. अब यति पछाडि हामी केमा जाउँ भने कति फी, हाम्रो फी स्ट्रक्चरमा जाउँ। गभर्मेन्ट क्याम्पसेसहरूमा कति फी लाग्छ पढ्दाखेरि हामीले, फुल फीमा छ भने फुल फीमा, रेगुलरमा छ भने रेगुलरमा कति लाग्छ हामी त्यो हेरौँ ल। यहाँ छ हाम्रो टोटल। यो तालिकाको हामी के के कुरा अब जस्तै शिक्षण शुल्क यति छ, यो सबै पढ्छौ भने पढ्नु। लास्टमा मैले डाइरेक्टै कन्क्लुजन के भने यो सुरुको हाम्रो रेगुलरको हो, यो फुल फीको हो, यो विदेशी विद्यार्थीको लागि हो। यहाँ लेखेकै छ नियमित, नियमित भनेको स्कलरसिपवाला, यो भनेको पूर्ण शुल्कीय भनेको फुल फीवाला, विदेशी विद्यार्थी भनेको फोरेन स्टुडेन्ट भइ नै हाल्यो। त हाम्रो धरौटी सहित 4 वर्षमा रेगुलर जसको स्कलरसिपमा नाम निस्किएको छ उसले 59,725 तिर्नुपर्ने हुन्छ हैन। अनि यो भनेको स्कलरसिपवाला है, स्कलरसिपवालाले। अनि अर्को भनेको हाम्रो 55,19,800, यो भनेको हाम्रो फुल फीमा जसको नाम आयो उसले 4 वर्षमा यति तिर्नुपर्छ। अनि प्रत्येक सेमेस्टर उसले कति तिर्नुपर्छ भन्दाखेरि सुरुमा भर्ना गर्दा लाग्ने शुल्क। अब रेगुलरमा छौ भने अनि तिम्रो नाम निस्कियो पुलचोक, इआरसी, डब्लुआरसी, थापाथली कुनैमा निस्कियो भने तिमीले 16,150 रुपिज लिएर क्याम्पस जानुपर्छ। त्यहाँ क्याम्पसमा यो पैसा दिएर एडमिसन गराउन लाग्नुपर्छ। अब तिम्रो नाम फुल फीमा निस्केको छ भने तिमीले सुरुमै 1,94,000, 1,94,650 रुपिज लिएर क्याम्पसमा गयो भने तिम्रो एडमिसन भइन्छ सुरुमा है। त्यस पछाडि हरेक प्रत्येक सेमेस्टर हाम्रो पैसा लाग्दै गर्छ। बुझ्यो कुरा? अब यो कुराहरूमा केही बुझेको छैनौ, केही कुरा जान्ने इच्छा छ भने हामीलाई कन्ट्याक्ट गर। यहाँ हाम्रो यति साह्रो नम्बर छ, जसमा कल लाग्यो त्यसमै कल गरेर कन्ट्याक्ट गर। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख। यसमा तिमीहरूको इन्जिनियरिङमा एडमिसन गर्छ होइन, त्यस पछाडि जुन सब्जेक्ट्सहरू हुन्छ त्यसको पनि भिडियोजहरू हामी ल्याउने ट्राई गर्दैछौँ। सो भिडियोजहरू उसको पनि आउँछ, तिम्रो सिलेबसको पनि। सो हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख। केही कुरा सोध्नु परेकोमा, नबुझिएको खण्डमा यसमा मेसेज गर्न सकिन्छ। कुन अब तिमीहरू एडमिसन गराउँदैछौ भने कुन क्याम्पस चुज गर्नु, अब सिभिल तिमीलाई सिभिल पढ्ने इच्छा छ तर पुलचोकमा पाइरहेका छैन, अर्को क्याम्पसमा स्कलरसिपमा पाइरहेका छ भने के गर्ने त्यस्तो केसमा होइन? हो रियली पुलचोकको जति हाइप छ त्यस्तै त्यो पेड अप पनि हुन्छ। त्यस्तो कुराहरू केही जानकारी चाहिन्छ भने, केही काउन्सिलिङहरू चाहिन्छ भने त्यसमा पनि हामीले सम्पर्क गर्न सक्छौँ। सो यो च्यानललाई सब्सक्राइब गरिराख र सक्दो भिडियोहरूलाई सेयर पनि गरेर राख आफ्नो साथीहरूमा। र thank you for watching, thank you.